नमस्कार। आज मिति 2081 साल साउन महिनाको 30 गते बुधबार। सुरु गरौँ ज्योतिष पण्डित प्रमोद भट्टराईज्यूले तयार पार्नु भएको आजको राशिफल। मेष राशि, अरूको आलोचना गर्नमा समय बर्बाद नगर्नुहोस्, किनकि यसले तपाईँको स्वास्थ्यमा पनि नराम्रो प्रभाव पार्न सक्छ। तपाईँको बुवाको कुनै सल्लाहले तपाईँलाई आज तपाईँको कार्यस्थलमा आर्थिक लाभ दिन सक्छ। परिवारका सदस्यहरूको आवश्यकतालाई प्राथमिकता दिनुहोस्। तिनीहरूको सुख दुःखमा साझेदार बन्नुहोस् ताकि तिनीहरूले महसुस गरून् कि तपाईँले तिनीहरूको साँच्चै ख्याल राख्नुहुन्छ। वृष राशि, खुसी हुनुहोस् किनभने राम्रो समय आउँदैछ र तपाईँ आफैलाई अतिरिक्त ऊर्जा महसुस गर्नुहुनेछ। तपाईँले स्रोतहरूबाट पैसा कमाउन सक्नुहुन्छ जुन तपाईँले पहिले सोचेको पनि हुनुहुन्न थियो। तपाईँको आमाबुवाको स्वास्थ्यमा बढी ध्यान दिनु आवश्यक छ। तपाईँको प्रिय र पत्नीबाट आएको कलले तपाईँको दिन राम्रो बनाउनेछ। मिथुन राशि, मनोवैज्ञानिक डरले तपाईँलाई बेचैन बनाउन सक्छ। सकारात्मक सोच र परिस्थितिको उज्यालो पक्षलाई हेर्ने हो भने यसबाट बच्न सकिन्छ। कहिलेकाहीँ लगानी तपाईँको लागि धेरै लाभदायक साबित हुन्छ। आज तपाईँले यो बुझ्न सक्नुहुन्छ किनकि तपाईँले आज कुनै पनि पुरानो लगानीबाट लाभ लिन सक्नुहुन्छ। जीवनसाथीले जीवनमा परिवर्तन ल्याउन मद्दत गर्नेछ। कर्कट राशि, तपाईँको स्वास्थ्य राम्रो रहनेछ तर यात्रा तपाईँको लागि थकान र तनावपूर्ण साबित हुन सक्छ। बोल्दा र आर्थिक लेनदेन गर्दा सावधानी अपनाउनु पर्ने देखिन्छ। पारिवारिक कार्यक्रममा तपाईँ सबैको ध्यानको केन्द्रबिन्दु हुनुहुनेछ। यो प्रस्ताव गर्ने सही समय हो किनकि तपाईँको प्रेम जीवनभरको साझेदारीमा परिणत हुन सक्नेछ। सिंह राशि, तपाईँको बलियो आत्मविश्वास र सजिलो कार्यहरूले आज तपाईँलाई आराम गर्न प्रशस्त समय दिनेछ। आर्थिक समस्याले तपाईँको रचनात्मक सोच्ने क्षमता गुमाएको छ। सामाजिक गतिविधिहरूले प्रभावशाली र महत्त्वपूर्ण व्यक्तिसँग तपाईँको परिचय बढाउने राम्रो अवसर साबित हुनेछ। तपाईँको जीवनसाथीको परिवारका सदस्यहरूको कारण तपाईँको दिन अलि कष्टदायी हुन सक्नेछ। कन्या राशि, चोटबाट बच्न सावधानीपूर्वक बस्नुहोस्। साथै सिधा पीठ राखेर बस्दा व्यक्तित्व मात्र होइन स्वास्थ्य र आत्मविश्वासको स्तर पनि बढ्छ। आर्थिक दृष्टिले आजको दिन मिश्रित रहनेछ। आज तपाईँलाई आर्थिक लाभ हुन सक्छ तर यसका लागि तपाईँले कडा परिश्रम गर्नुपर्नेछ। युवाहरू संलग्न भएको गतिविधिहरूमा भाग लिन राम्रो समय रहेको छ। तुला राशि, आफ्नो स्वभाव र जिद्दी स्वभावलाई नियन्त्रणमा राख्नुहोस्, विशेष गरी भेट वा पार्टीमा, किनभने त्यसो नगरे वातावरण तनावपूर्ण हुन सक्नेछ। आर्थिक दृष्टिले आजको दिन मिश्रित रहनेछ। आज तपाईँलाई आर्थिक लाभ हुन सक्छ तर यसका लागि तपाईँले कडा परिश्रम गर्नुपर्नेछ। नजिकको आफन्त वा मित्रबाट शुभ समाचारले दिनको सुरुवात हुनेछ। वृश्चिक राशि, सतर्क रहनुहोस् किनकि यसले कसैले तपाईँलाई बलिको बोकाको रूपमा प्रयोग गर्न सक्छ। तनाव र चिन्ता बढ्न सक्छ। आज सफलताको मन्त्र भनेको मौलिक सोच भएका र अनुभवी व्यक्तिहरूको सल्लाहमा पैसा लगानी गर्नु हो। घरमा पाहुनाको आगमनले दिन रमाइलो र रमाइलो बनाउनेछ। प्रेमको सङ्गीतमा डुबेकाले मात्र यसको ध्वनि तरङ्गको आनन्द लिन सक्नेछन्। धनु राशि, आज तपाईँमा लचकता देख्न सकिन्छ। आज तपाईँको स्वास्थ्यले पूर्ण साथ दिनेछ। कसैले ठुलो योजना र विचारहरूद्वारा तपाईँको ध्यान आकर्षित गर्न सक्छ। कुनै पनि प्रकारको लगानी गर्न अघि व्यक्तित्व राम्रोसँग अध्ययन गर्नुहोस्। अरूमा गल्तीहरू खोज्ने अनावश्यक कार्यले आफन्तबाट आलोचनालाई तपाईँतिर बदल्न सक्छ। तपाईँले यो बुझ्नुपर्छ कि यो केवल समयको बर्बादी हो र यसबाट केही पनि प्राप्त हुँदैन। मकर राशि, खिर पुलाउ पकाएर समय बर्बाद नगर्नुहोस्। सार्थक काममा प्रयोग गर्न आफ्नो ऊर्जा बचत गर्नुहोस्। तपाईँको छिमेकीहरूमध्ये एक आज तपाईँसँग ऋण माग्न आउन सक्नेछन्।
Please subscribe to Uday Digital's YouTube channel to keep the channel alive.
तपाईँलाई ऋण दिनु अघि उनीहरूको विश्वसनीयता जाँच गर्न सल्लाह दिइन्छ, अन्यथा तपाईँले पैसा गुमाउन सक्नुहुन्छ।
Also like, comment, share with your fellow editors, and help channel grow.
पढाइको खर्चमा धेरै समय घर बाहिर बस्दा आमा बुवाको क्रोधको शिकार बन्न सक्नुहुन्छ।
Thank you.
क्यारियरको लागि योजना खेल्नु जत्तिकै महत्त्वपूर्ण हुनेछ। कुम्भ राशि, मानसिक र नैतिक शिक्षासँगै शारीरिक शिक्षा पनि लिनुपर्छ, तब मात्रै सर्वाङ्गीण विकास सम्भव छ। याद गर्नुहोस् कि स्वस्थ दिमाग स्वस्थ शरीरमा बस्छ। पैसाको आवत जावत दिनभर जारी रहनेछ र दिनको अन्त्यपछि पनि बचत गर्न सकिनेछ। साथीभाइ र नजिकका व्यक्तिहरूले तपाईँलाई आफ्नो सहयोगको हात अघि बढाउनेछन्। र अन्त्यमा मीन राशि, आफ्नो कामको लागि अरूलाई दबाब नदिनुहोस्। अन्य व्यक्तिको इच्छा र रुचिलाई पनि विचार गर्नुहोस्। यसले तपाईँलाई भित्री आनन्द ल्याउनेछ। तपाईँको मनोकामना आशीर्वादले पुरा हुनेछ र भाग्य तपाईँको बाटोमा आउनेछ र अघिल्लो दिनको कडा परिश्रम पनि फल मिल्नेछ। आफ्नो खाली समय घर सजाउन प्रयोग गर्नुहोस्। यसका लागि परिवारबाट प्रशंसा प्राप्त हुनेछ।